यही कारणले तिनीहरूको निद्रा हराम भएको हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन, तर सरकार संयमता र कौशल देखाउनुको साटो
अन्यथा सडकमा जनताले प्रतिकार गर्ने दिन नआओस् भन्दै चेतावनी दिन चाहन्छु।
यो सरकारलाई न संविधान मान्नुपर्छ न कानुन मान्नुपर्छ। जे गर्दा पनि
धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ।
काङ्ग्रेस एमाले आफ्नो सेन्ट्रल कमिटीबाट निर्णय गरेको छ कि हामी दुई तिहाईको सरकार छु, संविधान संशोधन गरेर धारा 51 संशोधन गर्छु।
कान नसुन्ने बहिरो सरकारबारे बोल्दा बोल्दा थाकिसकेँ।
मुद्दा अदालतमा मुद्दा दिन सजिलो हुन्छ, जित्न गाह्रो हुन्छ। संसदमा पनि मुद्दा उठाउन सजिलो हुन्छ, ल्यान्डिङ गर्न गाह्रो हुन्छ।
सहकारीका अर्बौंको भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्।
बढी बोलौँ, मन्त्रीलाई फोन गरौँला, मुद्दा लगाइदेला भन्ने डर।
अब खान त खा भालु, बाहिर जाँदा थाहा पाउला भन्ने जस्तो भएछ। त्यस कारणले कान भएर बहिरो, आँखा भएर अन्धो, हातखुट्टा भएर लङ्गडो भएको सरकारलाई यसको सद्बुद्धि पलाओस्, यी सबै छिटोभन्दा छिटो समस्या हल गर्नु।
84सम्म सहौला, त्यसपछि हेरौला। मानव तस्करी र भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ। भिजिट भिसा मानव तस्करीको फाइल कहाँ लुकाएको छ? किन कारवाही भएन सभामुख महोदय?
के हो सभामुख महोदय, यो संसदलाई यसरी गुमराहमा राखेर सचिवालयबाट पठाउन मिल्छ?
कम्तीमा यहाँ घोषणा गर्नु सत्य तथ्य के हो, सदनलाई सम्माननीय प्रधानमन्त्रीजीले जानकारी गराउनु पर्यो।
जान सुरु सुरु जाने, फर्किन अप्ठ्यारो हुन्छ कि सजिलो हुन्छ कि त्यो याद नगरिकन सरासरी जाने, मेरो त्यो तिल्के जस्तै। अनि जुन अहिले फर्किनको लागि अप्ठ्यारो भएको छ, त्यसकारण म
त्यो अवस्थामा पटक पटक टेलिफोन गर्दाखेरि न पिएले टेलिफोन उठाउँछ, न मन्त्री प्रदीपजीले उठाउनु भएको छ। जसले
सम्मान्य सभामुख महोदय, नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ। यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन, तर सरकार संयमता र कौशल देखाउनुको साटो एक हप्ता दुई हप्ता शैलीको धम्कीमा उत्रेको छ। यो जनहित विपरीत छ। सभामुख महोदय, विपद व्यवस्थापन र रोग नियन्त्रणमा सरकारको लापरवाहीको सीमा नाघेको छ। यसै वर्ष 3447 विपद घटनामा 221 नागरिकको ज्यान गुमाइसकेका छन्। वीरगञ्जमा हैजा फैलेको 1.5 हप्ता बित्दा पनि स्रोत पत्ता लागेको छैन। जनता त्रासमा छन्, तर सरकार मौन छ। के सरकारले हैजा नियन्त्रण गरिरहेको छ कि मान्छे नियन्त्रण? अझ व्यथिति विरुद्ध बोल्नेलाई षड्यन्त्र र दमन मार्फत जेलमा हाल्ने काम भइरहेको छ। यस्तो सरकारलाई जनताको होइन, अपराधीको नियन्त्रणमा परेको भन्नुपर्छ। किरण शाहलाई तत्काल रिहा गरियोस् सभामुख महोदय। सभामुख महोदय, विगत 34 वर्षदेखि देशका नदीनाला कल कारखाना बेच्ने युवालाई परदेशको भट्टीमा धकेल्ने, सहकारीका अर्बौंको भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्। म प्रश्न गर्न चाहन्छु, सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ? किसानलाई मल भुक्तानी कहिले दिने? मिटर ब्याजी पीडितले न्याय कहिले पाउने? भिजिट भिसा मानव तस्करीको फाइल कहाँ लुकाएको छ? किन कारवाही भएन सभामुख महोदय? सभामुख महोदय, 3 दशकको दलाल संस्कार, भ्रष्टाचार र लुटतन्त्रले देशलाई खोक्रो बनाएको छ, तर जनता अब मौन छैनन्। यो मक्केको संरचना केही वर्षमा भत्काउने आन्दोलन सुरु भइसकेको छ। यही कारणले तिनीहरूको निद्रा हराम भएको हो। म सभामुख महोदय मार्फत स्पष्ट भन्न चाहन्छु, हेक्का रहोस्, 84सम्म सहौला, त्यसपछि हेरौला। मानव तस्करी र भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ। हाम्रो माग पुरा होस्। धन्यवाद।
सामान्य सभामुख महोदय, यो सरकारलाई न संविधान मान्नुपर्छ न कानुन मान्नुपर्छ। जे गर्दा पनि यो सबै वैधानिक हुन्छ भन्ने किसिमले सरकार अगाडि बढिराखेको छ। वैधानिक किन हुन्छ भन्ने सभामुख महोदय, जतिखेर संसदको विश्वासको मसँग जोडिएको कुरा हो, यो सरकारको समर्थन गरेका पार्टी या राजनीतिक दलहरू आज सरकारको समर्थन फिर्ता लिएको छ, तर आजसम्म विश्वासको मत 30 दिनभित्र लिनुपर्छ, तर आजसम्म लिएको छैन। त्यसको गम्भीर प्रश्न उठेको छ सभामुख महोदय यो सरकारको। दोस्रो कुरा, संसद सचिवालयले चाहिँ दुई दुई के अरे सरकारसँग बहुमत छ भनेर अदालतलाई चिठी लेख्नु भएको छ। यो भनेको के हो सभामुख महोदय? यो संसदलाई यसरी गुमराहमा राखेर सचिवालयबाट पठाउन मिल्छ? यो दुई तिहाईको सरकार छ कि एक तिहाईको छ कि अल्पमत छ कि बहुमत छ त संसदले गर्ने हो नि। तपाईँले चिठी पठाउनु भएको छ सचिवालय, यो कुरालाई पनि तपाईँले चाहिँ मध्यनजर गर्दा यो सरकारको स्वेच्छाचारीमा संसदले समर्थन गर्नु हुँदैन। धन्यवाद।
सम्मानीय सभामुख महोदय, हालै सम्मानीय प्रधानमन्त्रीजीको चीन भ्रमणमा दुईटा चाइनाको परराष्ट्र मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालयको विज्ञप्ति एक आपसमा बाँझिएको छ। चाइनाको परराष्ट्र मन्त्रालय स्पष्ट लेखेको छ कि Nepal support global security initiative, त्यहाँ लिपुलेखको कुनै मेन्सन छैन र नेपालको परराष्ट्र मन्त्रालय त्यो ग्लोबल सिक्युरिटी इनिसिएटिभको कुनै मेन्सन गरेको छैन, लिपुलेख मेन्सन गरेको छ। सत्य के हो? हाम्रो संविधानको धारा 51 गारन्टी गर्छ कि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ। युनाइटेड नेसनको चार्टर अनुसार हाम्रो परराष्ट्र नीति छ। के हामी कुनै सैन्य गठबन्धनको राष्ट्र बन्न गइरहेको छु? के त्यो हाम्रो संविधान उल्लङ्घन गर्ने काङ्ग्रेस एमाले आफ्नो सेन्ट्रल कमिटीबाट निर्णय गरेको छ कि हामी दुई तिहाईको सरकार छु, संविधान संशोधन गरेर धारा 51 संशोधन गर्छु कि त्यसमा हामी जुन संलग्न परराष्ट्र नीति छ, जुन पञ्चशीलको सिद्धान्तमा छ, त्यो परराष्ट्र नीति अब हामी मान्दैन। त्यो कम्तीमा यहाँ घोषणा गर्नु सत्य तथ्य के हो? सदनलाई सम्मानीय प्रधानमन्त्रीजीले जानकारी गराउनु पर्यो कि हामी जीएसआईको पार्ट हो कि होइन, अथवा लिपुलेखको चर्चा।